नमस्कार, म लक्ष्मण शर्मा। विशेष महाधिवेशनबाट विभाजित नेपाली कांग्रेस अहिलेसम्म पनि एक हुन सकिरहेको छैन। विशेष महाधिवेशनबाट दुई भागमा विभक्त भएको नेपाली कांग्रेसका नेता पछि सम्पर्क कार्यालय खोल्दा कांग्रेस विभाजन उन्मुख भएको हो कि भनेर अड्कल गर्न थालिएको छ। कांग्रेसकै जिम्मेवार नेताहरूले पनि कांग्रेस विभाजन उन्मुख अगाडि बढेको स्वीकारिरहेका छन्। कांग्रेसमा देखिएको यो विवादले कांग्रेसको संसदमा बलियो उपस्थिति देख्न सकिएको छैन। कांग्रेसले संसदमा उपस्थिति बलियो बनाउन र पार्टीलाई एकजुट बनाउन कस्तो पहल गरिरहेको छ त? यो विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा बाजुराबाट निर्वाचित सांसद जनकराज गिरी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, संसदमा थोरै मात्र सांसद प्रत्यक्ष निर्वाचित भएर आउँदा नेपाली कांग्रेसको तर्फबाट बाजुराबाट विजयी भएर आउनुभएको छ। तपाईँहरूको विशेष महाधिवेशन पछाडि जसरी नेपाली कांग्रेसभित्र विभाजनको रेखा कोरियो, त्यो अहिलेसम्म पनि मेटिन सकेन। खासमा नेपाली कांग्रेस एक हुन नसक्नुको कारण चाहिँ के हो?
अब यो हामी कांग्रेसको एउटा विचार, मूल्य, मान्यता र यसको सिद्धान्त दर्शनलाई बुझेरै कांग्रेसमा लागेका हुनाले यो हामीलाई चाहिँ यसपटक यो दुःख पनि लागेको छ कि मुलुकलाई गाइड गर्ने संविधान हुन्छ, हरेक पार्टीलाई गाइड गर्ने उसको विधान हुन्छ र त्यो विधानले दिएको अधिकार, त्यो विधान प्रदत्त अधिकार हामीले विशेष अधिवेशनमा प्रयोग गऱ्यौँ र त्यसलाई त्यसैमा टेकेर निर्वाचन आयोगले पनि वैधता दियो र त्यसैमा टेकेर सर्वोच्चले पनि त्यो फैसला दिइसकेपछि अब यसमा धेरै विवाद गर्न जरुरी थिएन। हामी त्यो विशेष महाधिवेशन गर्नु हुँदैन, नियमित महाधिवेशन गर्नुपर्छ। अहिले संस्थापन इतर भनेर जसरी जाने आफैलाई व्याख्या गर्ने गरिएको छ, त्यो सबै लिडरसिपका बिचमा जाने संवाद हुनुपर्छ र सबैको चाहिँ समान तपाईँको अस्तित्व हुनुपर्छ, सबैको सम्मानजनक चाहिँ तपाईँको एउटा उहाँहरूको चाहिँ त्यो सम्मान हुनुपर्छ भनेर नै अहिले पटक पटक हाम्रो पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र अरू सिनियर लिडरहरूले यता पूर्णबहादुर दाईदेखि लिएर उहाँहरू शेखर दाईसम्म पटक पटक चाहिँ बसेर छलफल गरेका कुरा हामीले हाम्रो पनि म्यान्डेट केन्द्रीय समिति चैत 10 गते केन्द्रीय समितिको मिटिङ बसेको थियो 3 दिनसम्म। त्यो केन्द्रीय समितिले पनि म्यान्डेट उहाँहरूलाई त्यही दिया हो, तपाईँहरू वार्ता संवाद गरेर जसरी पनि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो। अब यो विशेष अधिवेशन र नियमित अधिवेशन भन्नेको यो रेखाङ्कन हामीले अब जाने यसलाई चाहिँ हामीले निम्टारा गर्नु पर्यो र पार्टी एक ढिक्का भएर अहिलेको क्राइसिसमा हामीले के अरे काङ्ग्रेसले लोकतन्त्र पनि जोगाउनु छ, संविधानको पनि रक्षा गर्नु छ र यसले भोलिको के अरे मुलुकको भविष्य, राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय अखण्डतालाई पनि जोगाउनु छ भनेर संवेदनशील भएर तपाईँहरूले जाने जति, किनभने अहिले संस्थापन पक्ष या जिम्मेवार पक्ष भनेको अहिले हामी नै हो, हामीले सबैको सम्मान हुने गरी एकताबद्ध ढङ्गमा अगाडि जाउँ भनेर हामीले म्यान्डेट दिएकै हो उहाँहरूलाई र उहाँहरूले पनि पटक पटक वार्ता गर्नुभएको हो। तैपनि यसको उचित निकास आउन सकेका छैन, भेला अलग अलग भएका छन् हैन। अब झन्झन चाहिँ तपाईँको के भने यो अभिव्यक्ति पार्टीभित्रका नेताहरूको अभिव्यक्तिले एकले अर्कालाई खुइल्याउने खालका अभिव्यक्तिहरू आउन थालेका छन्। यसले
नेपाली कांग्रेस त विभाजन उन्मुखै देखियो नि। अब नेतापिच्छे विभिन्न सम्पर्क कार्यालय खोल्न थालिएको छ अनि पूर्णबहादुर खड्काले नै आफू पक्षको भेलामा पार्टी विभाजनको डिलमा छ भनेर घोषणै गरिसक्नु भएको छ। यस्तोमा त नेपाली कांग्रेस अब स्पष्ट रूपमा दुई कित्तामा छ, कांग्रेस विभाजन उन्मुख छ, होइन?
अनि अहिले त्यो देखिन्छ, अहिलेको दृश्य त्यो देखिन्छ, तर त्यो दृश्य काङ्ग्रेसका लागि, आम लोकतन्त्रवादीका लागि बडा दुर्भाग्यपूर्ण हो। अब केही यो विभाजन रोक्ने कुनै न कुनै उपाय कसै न कसैले सेक्रिफाइस गर्नुपर्छ हैन।
त्यो त देखिएन। तपाईँको सभापति गगन थापाले नै पूर्णबहादुर खड्का पक्षलाई पार्टीमा ल्याउन नचाहिरहेको, उनीहरूलाई चाहिँ जिम्मेवारी दिन उहाँले नचाहेको भनेर पनि बाहिर व्याख्या हुने गरेको छ। खासमा गगन थापाले नै पूर्णबहादुर खड्का लगायतको यो पक्षधर, यो लेयरका नेतालाई चाहिँ पार्टीबाट आउट गराउन खोज्नुभयो।
भने तेस्रो, हामीले अहिलेसम्म देखेका पार्टी सभापतिका क्रियाकलापहरू, उहाँका जाने दौडधुपहरू, उहाँका प्रयासहरू, उहाँले गर्ने त्यो कार्यशैलीले त्यो देखिँदैन। किन भन्नुहुन्छ भने अहिलेकै केन्द्रीय समितिमा हिजो शेरबहादुर दाईसँग पूर्णबहादुर दाईसँग एउटै किताबमा उभिएर के अरे केन्द्रीय सदस्य भएका अलमोस्ट तपाईँको बहुमत तिनै नेताहरू अहिले चाहिँ पदाधिकारी छन्। तपाईँको नामै भन्नुपर्दाखेरि हैन, पुष्पा भूषालदेखि, उदय शमशेरदेखि, योगेन्द्र चौधरीदेखि, डिला सङ्ग्रौलादेखि, फर्मुला मन्सुरदेखि तपाईँको पदाधिकारीको सङ्ख्या नै हिजो शेरबहादुर दाईको किताबाट तपाईँको केन्द्रीय सदस्य भएका उहाँहरू नै अहिले जाने के यो विशेष अधिवेशनबाट पदाधिकारी बहुमत उहाँ हुनुहुन्छ। केन्द्रीय सदस्यमा पनि जाने ठुलो सङ्ख्या छ र पछिल्लो अवस्थामा अस्ति मात्रै 19 जना केन्द्रीय सदस्य जो मनोनित सभापतिले गर्नुभएको छ, त्यसमा तपाईँको विशेष अधिवेशन पक्षधर एकजना पनि छैन। सबैजना तपाईँको कोही शेखर दाईको नजिक भएका, कोही शेरबहादुर दाईको, पूर्णबहादुर दाईको या कृष्ण दाईको, प्रकाश मानसिंहको, निधिको नजिक भएका नेताहरू नै केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ। त्यसैले यो भेदभाव उहाँले गरे जस्तो हामीलाई लाग्दैन। उहाँले के भने व्यवहारले नै देखाउनु भएको छ कि पार्टीलाई मिलाउने, पार्टीलाई एक ढिका बनाउने र जतिसम्म सक्यो लचिलो भएर जाने व्यवहार हाम्रो पार्टी सभापतिले देखाउनु भएको हुनाले उहाँ यसमा चाहिँ प्रयासरत हुनुहुन्छ। उहाँलाई पनि ठुलो चिन्ता छ कि पार्टी आफ्नो पालामा पार्टी चाहिँ एक ढिका होस् र पार्टी अझ सुदृढ होस्, पार्टी अझ चाहिँ भाइब्रेन्ट होस्, पार्टीले चाहिँ यो मुलुकको चाहिँ फेरि नेतृत्व गर्ने गरी फेरि चाहिँ ऊर्जाशील भएर फेरि तपाईँको चाहिँ एउटा अगाडि बढोस् भन्ने कुरा रात दिन त्यो चिन्ता र त्यो खटनपटन र त्यो चाहिँ व्यवहार पार्टी सभापतिबाट हामी देखेका छौँ। र तैपनि यो के इगोले चाहिँ तपाईँको काम गरिरहेछ हैन? एउटा मुलुकमा 36 वर्षको अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई मुलुकले चाहिँ प्रधानमन्त्रीमा स्वीकार गरेको छ। अब 47 48 झन्डै 50 को चाहिँ हाराहारीमा टेक्न लागेको हाम्रो पार्टी सभापतिलाई अब हाम्रो नेतृत्वले, हाम्रा आदरणीय सम्मानित नेतृत्वले त्यसलाई चाहिँ स्वीकार गर्न सक्नु यो आफैमा एक खालको के भने यो इगो टसल हो कि भन्ने पनि लाग्छ मलाई।
अब जसरी कार्यवाहक सभापति हुँदाहुँदै पूर्णबहादुर खड्का आउट हुनु पर्यो, आफ्नो भूमिकाबाट बाहिरिनु पर्यो, त्यस्तै गरेर अन्य नेताहरू पनि महत्त्वपूर्ण जिम्मेवारीमा रहँदा रहँदै उहाँहरू विशेष महाधिवेशनबाट जबरजस्ती आफ्नो भूमिकाबाट धकेलिनु भयो। यसरी धकेलिरहँदाखेरि पार्टी सभापति गगन थापाले उहाँहरूलाई पार्टीभित्र सम्मानजनक व्यवस्थापन गर्न नखोज्दा उहाँहरू एकता प्रक्रियामा नआउनु भएको त होइन?
होइन, अब हामीलाई पार्टी सभापतिले प्रष्ट रूपमा पटक पटक उहाँले के अरे तपाईँको पब्लिक फोरममा, सार्वजनिक मञ्चमा, पार्टीका तपाईँको मञ्चमा उहाँले चाहिँ सभापतिले भन्नुभएको छ कि उहाँ पटक पटक अनुरोध गर्न जानुभएको छ, विशेष अधिवेशन गरौँ, त्यसको नेतृत्व तपाईँ लिनुहोस् शेखर दाई भनेर उहाँ शेखर दाई कहाँ पटक पटक जानै भएको हो। पूर्णबहादुर दाई कहाँ पनि उहाँले जाने त्यो जाने अन्तिम बेलासम्म ल यो वीरकुण्डमा हुने विशेष महाधिवेशनको चाहिँ उद्घाटनमा आइदिनु पर्यो दाई, तपाईँ नै त्यसको चाहिँ नेतृत्व लिनुहोस् भनेर त्यहाँ पनि नेताहरू चाहिँ गएकै हुन्। अब तैपनि उहाँहरूले के अब चित्त दुखाउनु भयो, आउनु भएन भने उहाँहरूबाट होइन। अब यो युवामा नेतृत्व हस्तान्तरण गर्ने कुरामा हामी कन्जुसाइ नगरौँ होइन, भोलि पार्टीलाई हामी हाम्रो के अरे संरक्षकत्व हामी एज ए चाहिँ सल्लाहकारका रूपमा हामी चाहिँ सम्मानित भएर बसौँ भन्ने कुरा उहाँले पनि सोच्ने कुरा हो। र अहिले पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्माले पनि उहाँहरूका लागि एक खालको गार्जियनसिप उहाँको चाहियो। इभन कि शेरबहादुर दाईको चाहिँ विशेष चाहिँ तपाईँको गार्जियनसिप चाहिँ आवश्यक छ भन्ने कुराहरू उहाँले पब्लिकली बोल्नु पनि भएको छ र त्यो खालको उहाँहरूको चाहिँ भेटघाट र संवाद पनि भएको छ। तैपनि पार्टी तपाईँको के भने एउटा फुटको सङ्घारमा त्यो डिलमा पुगे जस्तो हामीलाई लागेको छ।
अब नेपाली कांग्रेस यो अवस्थामा आएर फुट्यो भने कांग्रेस कहाँ पुग्छ? अब अहिले जसरी अनपेक्षित रूपमा काङ्ग्रेसले नेतृत्व परिवर्तन गरिरहँदा हामी परिवर्तनलाई स्वीकार गर्न तयार छौँ, युवाका मुद्दा बोक्न तयार छौँ, नागरिकले उठाएका सवाल हामीले स्वीकार्न तयार छौँ भनेर तपाईँहरू निर्वाचनमा जाँदा जुन तहको तपाईँहरूले परिणाम भोग्नु पर्यो, जसरी प्रतिनिधि सभा निर्वाचनमा तपाईँहरूले हार बेहोर्नु पर्यो, अब हामी प्रदेश सभा र स्थानीय तह निर्वाचनको सङ्घारमा छौँ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको फुटले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ?
हामी आशा गरौँ नेपाली काङ्ग्रेस फेरि एक ढिक्का भएर सबैका मन माझिएर भावनात्मक एकता साथ हाम्रो पार्टीको नेतृत्व एकै ठाउँमा रहोस्, त्यो हामी आशा गरौँ। हामीले गर्ने भनेको त्यही आशा नै हो, अपेक्षा नै हो। र कुनै कारणले पार्टी तपाईँको साँच्चै अलग थलग भएर अब फुटेरै जाने दुईटा पार्टी भएर जाने गयो भने त्यो मुलुकका लागि दुर्भाग्य हुन्छ। र मलाई लाग्छ त्यो तहसम्म नेतृत्वले त्यस्तो गैर जिम्मेवारी व्यवहार चाहिँ गर्नुहोला जस्तो मलाई लाग्दैन। किनभने त्यो इतिहास बोकेको, त्यो सङ्घर्ष गरेको, त्यो हिजोका जाने पीडा कष्ट जाने भोगेर आएको नेतृत्व छ अहिले पनि, जो हामी सम्मान गर्छौँ पुरानो पुस्ता, पुरानो पाको पुस्ताको नेतृत्व। र उहाँहरूले यस्तो अवस्था देखिदेखि यो मुलुकको अवस्था, अहिलेको अवस्था होइन, अहिले नयाँ सरकारले जाने गरेका संविधान मिचेर जाँदै गरेका अवस्थाहरू, अब यो सिस्टमलाई जाने हामीले जोगाउन सक्छौँ सक्दैनौँ भन्ने त्यो पीडा र त्यो संवेदनशीलता चाहिँ हुनुपर्ने बेलामा नेतृत्वले तपाईँको पार्टी नै अलग गरेर जानु होला भन्ने मलाई लाग्दैन। होइन, म त्यो अहिले पनि त्यो आशा गर्छु र त्यसको लागि भूमिका अझ ज्यादा अहिलेकै चाहिँ सभापतिको हुन्छ पार्टीलाई एक ढिका राख्ने कुरामा, र उहाँले मेहनत पनि गरिराख्नु भएको छ। त्यसो नहोला, यदि कुनै कारणले भइहाल्यो भने त्यो मुलुकका लागि दुर्भाग्य हुन्छ।
अब जसरी पार्टी तपाईँहरूले जेसुकै भने पनि नेपाली काङ्ग्रेस स्पष्ट रूपमा दुई कित्तामा छ, उस्तै परे तीन कित्तामा हुनसक्छ काङ्ग्रेस। शेखर कोइराला, पूर्णबहादुर खड्का र गगन थापा तीनतिर फर्केर हिँडेका छन्। यिनीहरू एकै ठाउँमा बस्न नसकेको धेरै भइसक्यो। तपाईँहरू विशेष महाधिवेशन पछाडि काङ्ग्रेसको यो नेतृत्व एक ठाउँमा बस्न सकिरहेको छैन। यो अवस्थामा जसरी गगन थापालाई सिङ्गो नेपाली काङ्ग्रेसको सभापति हुने अवसर छ, यो अवसर गुमाउनु भयो भने र काङ्ग्रेस फुट्यो भने यसको सबैभन्दा ठुलो दोष, यसको सबैभन्दा ठुलो जिम्मेवारी गगन थापाले चुकाउनुपर्छ, लिनुपर्छ, हो कि होइन?
अब त्यो त आफ्नो ठाउँमा त्यो मान्छेको परिभाषा व्याख्या त होला स्वाभाविक रूपमा
तपाईँ लामो समयदेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, स्थानीय तहदेखि तपाईँले नेपाली काङ्ग्रेसको लागि लामो समय राजनीति गर्नुभयो र तपाईँ प्रतिनिधि सभा निर्वाचनमा यस्तो चुनौतीका बीचमा पनि तपाईँ निर्वाचित भएर आउनुभएको छ। तपाईँलाई लाग्दैन यो अवस्थामा नेपाली काङ्ग्रेसको फुट जोगाउन सक्ने एकमात्रै पात्र गगन थापा हो भन्ने लाग्दैन तपाईँलाई?
होइन। अब सबभन्दा बढी जिम्मेवार उहाँ नै हुनुपर्छ भनेर नै हामीले केन्द्रीय कार्य समितिको मैले अघि भनिहालेँ चैत 10 गतेदेखि 13 गतेसम्म बसेको 3 दिनको बैठकले सम्पूर्ण केन्द्रीय सदस्यले यो चाहिँ आग्रह र त्यो म्यान्डेट हामीले दिएका छौँ, दिएकै हौँ। र त्यही आधारमा त्यही चाहिँ लाई पछ्याएर उहाँ हिँडी पनि राख्नु भएको छ त्यो म्यान्डेटलाई। अब त्यति मेहनत गर्दा गर्दै पनि अब उहाँहरू को चित्त दुखाइ कहाँ हो? बरु उहाँहरूले पनि एउटा सुझाव दिनु पऱ्यो नि त। अब ठिक छ, अब हाम्रो सभापतिले गरेका प्रयासहरू, पार्टी एकता जाने लाई जाने बरकरार राख्ने जाने प्रयासहरू यदि सफल भएनन् भने पनि त्यसको जाने केही न केही सूत्र त उहाँले पनि बताउनु पऱ्यो नि त। पार्टी एक ढिक्का राख्ने जाने के उपाय हो त? ABCD 1 2 3 या पार्टी जाने का पुराना र नयाँ कमिटी एकै ठाउँमा जाने मर्ज गरेर अगाडि बढ्ने हो कि, या तपाईँको के अरे यो क्रियाशील सदस्यताको जाने जुन समितिहरू छन्, अनुशासन समिति छ र यसमा पनि के भने दुवै थरी या तपाईँले भने जस्तो तिनै थरी होइन, शेखर दाईको पक्षबाट, पूर्णबहादुर दाईको पक्षबाट, अब अहिलेको संस्थापन पक्ष त छँदैछ र सबैलाई उहाँहरूको योग्यता, इमान्दारिता, उहाँहरूको चाहिँ निरन्तरता, उहाँहरूको क्षमता हेरेर सबैलाई मिलाएर लिने कुरामा विभिन्न कमिटीमा चाहिँ सबैको चाहिँ उचित सम्मान दिएर हुन्छ कि, या चाहिँ अब आउने 15औं महाधिवेशनमा एक खालको आयोजक कमिटी बनाएर त्यसमा चाहिँ सबै पक्षका नेताहरू चाहिँ जिम्मेवारी दिएर हुन्छ कि, र यी कुराहरू त के भने उहाँहरूले पनि प्रश्न राख्नु पऱ्यो नि त अगाडि। यसरी गर्दा पार्टीमा सबैको सम्मान हुन्छ भन्ने कुरा होइन। अहिलेको सभापतिबाट पार्टी एकता जोगाउन सकिएन पनि भन्ने, अनि चाहिँ आफूले पनि तपाईँको के भने केही तपाईँको पार्टी एकता जोगाउने केही फर्मुला पनि नदिने हो भने त त्यो त त्यहाँ हलो अट्काएर तपाईँको गोरु चुड्ने कुरा मात्रै भयो।
अब नेपाली कांग्रेस फुट्ने निश्चित छ, त्यही भएर गगन थापा पक्ष अथवा पार्टी सभापति उपसभापतिले शेरबहादुर देउवा पक्षका प्रभावशाली नेताहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याइराख्नु भएको छ होइन। त्यसको चाहिँ अब तपाईँहरूले लामो समय लगाएर संसदीय दलको नेता चुन्नुभयो, अस्ति भर्खर मात्र तपाईँहरूले कोषाध्यक्ष नियुक्त गर्नुभएको छ। तपाईँहरू बाहिर नबने पनि भित्रभित्र नेपाली कांग्रेस लगभग दुई टुक्रा भइसक्यो। अब उताका प्रभावशाली नेतालाई ल्याएर उता कमजोर बनाउने रणनीतिमा हुनुहुन्छ होइन।
अब त्यस्तो मलाई लाग्दैन। अब खुला हृदयले नै हाम्रो सभापतिजीले चाहिँ हिजो हामीसँग असहमत या विशेष महाधिवेशनमा असहमत नेतृत्वलाई अहिले तपाईँको जिम्मेवार ठाउँमा त्यो जिम्मेवारी दिनुभएको छ। र त्यो जिम्मेवारी दिनु भनेको त यसले त के कुरा देखाउँछ भने उहाँ कसैका प्रति पूर्वाग्रही हुनुहुन्न। अब एक थरीले आफैले सोचेपछि एउटा विषय होला, तर उहाँले जाने सबैको सम्मानका साथ अगाडि बढ्नुपर्छ भन्ने उहाँका जाने क्रियाकलापले हामी जाने त्यो प्रष्ट हुन्छ कि हिजो विशेष महाधिवेशनको विपक्षमा लागेको नेतृत्वले नै अहिले चाहिँ तपाईँको संसदीय दलदेखि लिएर विभिन्न तपाईँको पार्टी कमिटीका महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै चाहिँ अहिले आउनु भएको छ। अब यो भनेको त के भने व्यवहारमा देखिने कुरा हो। व्यवहारमा पार्टी सभापति गगन कुमार थापा कसैका प्रति चाहिँ आग्रह पूर्वाग्रह राख्नुहुन्न र त्यो उहाँले पार्टी आफ्नो पालामा पार्टी चाहिँ एक ढिक्का भएको, पार्टी मजबुत भएको र चाहिँ भोलि त्यो एकताबद्ध र मजबुत पार्टी चाहिँ हैन भोलि कसैलाई चाहिँ हस्तान्तरण गर्न पाए भन्ने उहाँको भित्री चाहिँ पवित्र मन छ भन्ने मलाई लाग्दछ। मेरो ठम्याइ त्यो हो, मेरो भित्र गट्सले त्यो भन्छ।
अब तपाईँहरू जसरी प्रतिनिधि सभामा सानो दलको रूपमा चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, सानो भए पनि प्रमुख प्रतिपक्षी दल चाहिँ नेपाली कांग्रेस नै हो, तर तपाईँहरूले संसदमा चाहिँ प्रमुख प्रतिपक्षी दलको भूमिका प्रभावकारी ढङ्गबाट निर्वाह गर्न सकिरहनु भएको छैन है।
अब यो यस्तो हेर्नुहोस्, हामी यो संसदको अधिवेशन बसिसकेपछि सरकारले पनि केही कार्यक्रमहरू अगाडि सार्यो। अहिलेको वर्तमान सरकारले 100 दिने शासकीय सुधारका 100 दिने 100वटा जाने बुँदा अगाडि सार्यो। अब त्यसमा जाने कतिपय बुँदाहरू काङ्ग्रेसको घोषणापत्रसँगै मिल्दोजुल्दो बुँदाहरू छन्, चाहे सुशासनका कुरा हुन्, अहिलेको चाहिँ डिजिटाइजेसनका कुरा हुन्, अरू तपाईँको के भने हाम्रो सर्भिस डेलिभरीका कुरा हुन्, हैन, अब अर्थतन्त्रलाई तपाईँको अलिकति मजबुत बनाउने कुराहरू हुन्, अब रोजगारी वृद्धिका कुराहरू हुन्, हैन, यी सबै कतिपय कुराहरू काङ्ग्रेसले ल्याएको घोषणापत्रसँग मिल्दाजुल्दा कुरा पनि छन् र त्यसमा त हाम्रो समर्थन रहने नै भयो। र हाम्रो पार्टीले सुरुमै भनेको छ, यो उहाँहरूले 100 दिने 100वटा बुँदा शासकीय सुधारका, यसमा प्रभावकारी रूपमा त्यो कार्यान्वयन उहाँहरूले गर्नुभयो भने हाम्रो सबैभन्दा ठुलो जाने उहाँलाई जाने हाम्रा तर्फबाटको सपोर्ट हुन्छ। हामीले जाने काँधमा काँध हातमा हात मिलाएर जाने उहाँहरूलाई सपोर्ट गर्छौँ। हाम्रो पार्टीले भनेकै छ, हाम्रो पार्टीको प्रवक्ताले पटक पटक विभिन्न मिडिया मार्फत भन्नुभएको छ देवराज चालिसेले। अब पार्टी अहिलेको सरकारले कहीँ कतै बदमासी गर्न थाल्यो या भनौँ जनताको हित विपरीत जान थाल्यो या संविधानका कोर भ्यालु मिचेर जान थाल्यो भने त्यो बेला काङ्ग्रेसले खबरदारी पनि गर्छ। प्रमुख प्रतिपक्षको हैसियतले हामीले गरेका पनि छौँ सदनमा। तर हामी चाहिँ गैर जिम्मेवारी भएर काङ्ग्रेस जस्तो पार्टी सदनभित्र सुरुमै तपाईँको 100 दिन नपुग्दै हामी सरकारका विरुद्धमा नाराबाजी लाउने, तपाईँको ओइल घेर्ने, सदनभित्र तपाईँको अराजक गतिविधि गर्ने, अनि त्यो काम चाहिँ काङ्ग्रेसले कम्तीमा गैर जिम्मेवारी काम गर्दैन। जस्तो अस्ति सरकारको नीति र कार्यक्रम जबरजस्ती उहाँहरूले पास गर्नुभयो, हैन, संसदभित्रको कतिपय दलहरू बहिष्कार गरेर हिँड्नुभयो र प्रतिपक्ष बेन्चमा सबै कुर्सी खाली भएको अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दाखेरि पनि कति लज्जास्पद हुन्थ्यो। सरकारको नीति र कार्यक्रम सत्तापक्षले मात्रै पास गर्ने, विपक्षको कुर्सी खाली हुने अवस्था भयो भने बाहिर हेर्ने दृष्टिकोण के हुन्थ्यो? नेपालको संसदीय प्रजातन्त्रमा सबभन्दा लज्जास्पद चाहिँ त्यो दृश्य देखिन्थ्यो र त्यसलाई काङ्ग्रेसले जिम्मेवार ढङ्गमा उभिएर, घन्टौँ उभिएर भए पनि के अरे तपाईँको के भने त्यो सम्पूर्ण कुर्सी खाली गरेर उहाँले पास त गर्नुभयो हैन, एक थरीले बहिष्कार पनि गरेर बाहिर निक्ले, तर काङ्ग्रेसका केही सांसदहरू साङ्केतिक रूपमा भए पनि एउटा संसदीय परम्परामा जो मान्यता छ त्यो मान्यतालाई चाहिँ बचाउनलाई हामी त्यहाँ चाहिँ अन्तिम 11 बजीसम्म पास हुनसम्म पनि हामी बस्यौँ त्यहाँ उभिएरै। त्यसैले काङ्ग्रेसले चाहिँ गैर जिम्मेवारी जाने ढङ्गमा सुरुमै हामी प्रस्तुत भएका छैनौँ। तर अहिले जो पछिल्ला गतिविधि चाहिँ आएका छन्, सुकुम्बासीलाई जबरजस्ती डोजर लाउने कुराहरू, तपाईँको चाहिँ तराईमा भन्सार इलाकामा तपाईँको नाकामा हैन 100 रुपियाँभन्दा बढी चाहिँ कर लाउने कुराहरू, त्यस्तै थुप्रै कुराहरू अहिले जस्तो यो सरकारले चाहिँ जनहित विपरीत काम गर्ने कुराहरू, मुख्य गरी अब यो अध्यादेश चाहिँ यत्रो ठुलो मेजोरिटी चाहिँ पार्लियामेन्टमा झन्डै 2/3 भएको चाहिँ सरकारले तपाईँको भट्टाभट चाहिँ अध्यादेश ल्याउने कुराहरू, यो अलिकति अनडेमोक्रेटिक चाहिँ यो कहीँ बाटोमा त हिँड्न थालेन यो सरकार भन्ने कुराले काङ्ग्रेस अझ बढी चिन्तित भएको छ। त्यसैले यस्ता कुरा रोक्नमा काङ्ग्रेसले प्रतिपक्षको हैसियतमा संसदमा आफ्ना आवाजहरू उठाइरहेको छ।
तर तपाईँहरूले जति प्रभावकारी ढङ्गबाट तपाईँले भनेका यी विषयहरूमा आवाज उठाउनु पर्ने थियो, त्यसरी चाहिँ नेपाली काङ्ग्रेसले आवाज उठाउन सकेन। तपाईँहरू जसरी अनपेक्षित रूपमा हार बेहोर्नुभयो, सोही ढङ्गबाट संसदमा प्रतिनिधित्व गर्ने एउटा ओझिलो नेताको अभाव महसुस गरिरहनु भएको छ।
त्यो पनि एउटा विषय हुनसक्छ, किनभने अब सिनियर नेतृत्व त हामीसँग छन् त्यहाँ हैन, अर्जुन दाई हुनुहुन्छ, हाम्रो संसद दलको नेता हुनुहुन्छ हैन। अब केही चाहिँ युवा साथीहरू पनि सशक्त तपाईँको अध्ययनशील हैन, पछिल्लो चाहिँ पुस्ताको युवा चाहिँ साथीहरू पनि त्यहाँ प्रतिनिधि सभामा हुनुहुन्छ हैन। उहाँहरूको पनि त्यहाँको प्रस्तुति एकदम प्रभावकारी ढङ्गमा प्रस्तुत गर्नुभएको छ। तर अब जसरी त्यो चर्को नारा लगाएर संसदमा प्रमुख प्रतिपक्षले तपाईँको खालि हङ्गामा गरेर तपाईँको हिजोको जस्तो जतिखेर पनि यो जसरी हिजो रमेश लेखकको राजीनामा माग्दाखेरि जुन ढङ्गमा व्यवहार चाहिँ राज्यसभाको सांसदहरूले गर्नुभयो हैन, कहिले केही उद्दण्डता कहिले केही उद्दण्डता गर्नुभयो, तर त्यो सुरुमै त्यो हामीले चाहिँ त्यो ढङ्गमा नभएर अलिकति पोलाइटली अलि सभ्य ढङ्गमा आफूलाई प्रस्तुत गर्न खोजिया मात्रै हो प्रमुख प्रतिपक्षको हैसियतले एउटा चाहिँ जिम्मेवार ढङ्गमा।
भनेको सरकारको 100 दिन चाहिँ तपाईँहरू काम र व्यवहार हेर्ने पक्षमा हुनुहुन्छ।
तर अब हामीले अब हेरिसक्यौँ भनौँ, करिब करिब 2 महिना हुन लागिसक्यो सरकार बनेको। तर सरकारको व्यवहार हेर्दाखेरि हैन, जस्तो सांसदभित्र एउटा जनप्रतिनिधि, म सांसद छु बाजुराबाट हैन, अब मैले बाजुरामा केही बाचा गरेको छु विकास निर्माणका सवालमा, अरू सवालमा, तर एउटा सांसदको पनि सुनवाई हुँदैन, संसदमा का समितिमा मन्त्रीहरूको उपस्थिति हुँदैन। स्वयं चाहिँ तपाईँको राष्ट्रपतिले सरकारको नीति कार्यक्रम चाहिँ वाचन गर्ने बेलामा बिचैमा प्रधानमन्त्री उठेर हिँडिदिनुहुन्छ, अनि सरकारको नीति र कार्यक्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिन उहाँ चाहिँ संसदमै छिर्नु हुँदैन भने यो गैरजिम्मेवारी काम जो उहाँहरूबाट भइरहेको छ र यसका बारेमा त काङ्ग्रेसले मात्रै होइन, संसदका सबै प्रतिपक्षी दलका सांसदहरूले चर्को रूपमा चाहिँ आफ्ना कुराहरू त्यहाँ आएकै छन् हैन। अब यसलाई चाहिँ अझ पनि उहाँहरू सजिनु भएन, अझ पनि उहाँहरू सचिनु भएन भनेपछि अझ सशक्त ढङ्गमा यी आवाजहरू सदनमा उठ्छन्
तपाईँले अहिले भर्खरै उठान गरेका यिनै विषयमा चाहिँ नेपाली काङ्ग्रेसले संसदभित्र जुन ढङ्गको भूमिका निर्वाह गर्नुपर्ने थियो नि, सो भूमिका चाहिँ निर्वाह गर्न सकेन। त्यही भएर चाहिँ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा संसदमा प्रभावकारी भएन भनेको कि यसलाई स्वीकार्नुहुन्छ?
हैन। अब त्यसलाई स्वीकार्ने कुरा नस्वीकार्ने कुरा भन्दा पनि हाम्रा गतिविधिहरू प्रमुख प्रतिपक्षको हैसियतले जतिको प्रभावकारी हुनुपर्थ्यो त्यतिको प्रभावकारी जाने हुन नसकिया होला। तर अब त्यसलाई अझ प्रभावकारी बनाउने कुरामा हामी झनै हाम्रो चाहिँ संसद दलको छलफल, हाम्रो चाहिँ सांसदहरूका बिचमा सिनियर नेताहरू राखेर छलफल, पार्टीले पनि त्यो छलफल गराइरहेछ अहिले पार्टी अफिसमा पनि हैन, केन्द्रीय कार्यालयमा। अब यो भूमिकामा अझ प्रभावकारिता देखाउनु पर्यो प्रमुख प्रतिपक्षको हैसियतले तपाईँहरू सांसदले भनेर चाहिँ पार्टी सभापतिकै उपस्थितिमा तपाईँको केन्द्रीय कार्यालयमा पनि यी छलफलहरू अहिले सांसदसँग त्यो अन्तर्क्रिया पार्टीले पनि चलाइरहेको छ र त्यसबाट पनि हाम्रा जाने जिम्मेवारीहरू अझ सशक्त ढङ्गमा जाने हामीले जाने अगाडि बढाउनुपर्छ भन्ने कुराको छलफल पनि भइरहेको छ। त्यसमा कहीँ कतै कमजोरी छ भने त्यसलाई हामी अझ सशक्त ढङ्गमा जाने यसलाई सदनमा जाने उठाउँछौँ प्रमुख पक्षको हैसियतले।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँहरूले जसरी संसदमा नेपाली काङ्ग्रेसको जुन ढङ्गको प्रस्तुति भइरहेको छ यो, अनि तपाईँहरू काङ्ग्रेसभित्रको यो विवादका बावजुद आउँदो चुनावमा तपाईँहरू गइरहँदाखेरि उपस्थिति के हुन्छ जस्तो लाग्छ? योभन्दा कमजोर उपस्थिति हुन्छ अथवा तपाईँहरू चाहिँ सच्चिएर आम नागरिकमाझ कसरी गइरहनुहुन्छ?
अब हेर्नुहोस्, यो सङ्ख्याको हिसाबले अघि अनौपचारिक कुरामा तपाईँहरूले गर्नुभयो, यो अनपेक्षित चाहिँ परिणाम जो स्वयं राजसभाले पनि सोचेको थिएन यो दुई तिहाईको बहुमत आउला आफ्नो भनेर। एउटा नेतृत्वले गर्ने अपिल अनि नेतृत्वका प्रति चाहिँ जनताले चाहिँ गर्ने भरोसा, त्यो ठुलो कुरा रहेछ। पार्टीका संरचना, भातृ संस्थाहरू, दशौं लाख क्रियाशील सदस्य, यसले मात्रै के अर्थ राख्दो रहन्छ। हामीसँग यत्रो ठुलो संरचना थियो, 8 तहको, यति धेरै भातृ संस्था थिए, यति धेरै अन्तर्राष्ट्रिय तपाईँका के अरे सम्पर्क समिति थिए, तर हामी चाहिँ एउटा सानो सङ्ख्यामा सदनमा घुम्छ्यौँ नि। त्यसैले अहिले गगन थापाको नेतृत्वको पार्टी नेपाली काङ्ग्रेसले अब गर्ने अपिल, अब चाहिँ नयाँ पुस्तालाई जोड्ने कार्यक्रमहरू, अब अहिलेकै ज्यानजीहरू पनि थुप्रै जाने तपाईँको अहिले पार्टी केन्द्रीय कार्यालयमा आएर तपाईँको आफ्ना विचारहरू राखिरहेका छन्। ती अन्तर्क्रिया छलफलहरू संविधान संशोधनका विषयमा, होइन तपाईँको यो अर्थतन्त्रका विषयमा, अब आउने बजेटका विषयमा अहिले त्यो नयाँ पुस्ता काङ्ग्रेससँग जोडिँदैछ। त्यो नयाँ पुस्ताले अब यो सरकारका प्रतिको पनि त्यति धेरै भरोसा टुटे जस्तो देखिन्छ। हिजो मात्रै मैले त्यही गृह मन्त्रालयमा ठुलो सङ्ख्यामा तपाईँको भदौ 23 र 24 का घाइतेहरूसँग मेरो भेट भयो र उहाँहरूको गुनासो के थियो भने यो सरकारले हाम्रा कुरा सुनाइ गरेन भनेर उहाँले चाहिँ घाउ देखाउँदै हुनुहुन्थ्यो त्यहाँ गृह मन्त्रालयभित्र, होइन। त्यो दृश्य मैले आफै देखेँ। अब तपाईँहरू काङ्ग्रेसका जाने नेताहरू भन्नुहुन्छ हामीलाई राजसभाको आँखाले हेर्नुहुन्छ, तर हाम्रो पीडा यो छ, हाम्रो पीडा तपाईँहरूले सुनाइदिनु पर्यो सदनमा भनेर उहाँले आग्रह गर्नुभयो। भने यो सरकारका प्रतिको भरोसा बिस्तारै युवाहरूमा पनि टुट्दैछ र त्यो भरोसा जोगाउन अहिलेको काङ्ग्रेस या गगन थापाको नेतृत्वको काङ्ग्रेसले त्यो भरोसा जोगायो भने ठुलो संरचना, ठुलो जाने तपाईँको के अरे यी के अरे ऊहरू सङ्गठन, ठुला जाने यी जाने विभिन्न समितिहरू, विभिन्न भातृ संस्था चाहिँदा रहन्छ नि त। त्यो कुरा त देखियो। जनताले भरोसा गरेपछि र त्यो अपिल सुन्न सक्ने, त्यो सम्बोधन गर्न सक्ने नेतृत्व होइन गगन थापाको नेतृत्वमा काङ्ग्रेस फेरि अब आउने चुनावमा झन् बौरिएर आउँछ भन्ने लाग्छ मलाई। जनताले त्यो भरोसा चाहिँ काङ्ग्रेसका प्रति नै गर्नेछ।
हस्, यो समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हस् त अहिलेका लागि कार्यक्रम समय सन्दर्भ यति नै। बिदा दिनुहोस्, नमस्कार।